हैन, यो अमेरिकामा बस्ने सो कल्ड हैन, भनाउँदो एउटा समाजसेवी भन्छ आफूलाई, हेम थापा है। त्यो मान्छे चाहिँ एकदम एक्टिभली लागेको हैन। उसले चाहिँ उसको कामै के हो भने आफू मात्रै समाजसेवा हो, समाजसेवी हो, मैले मात्रै गरेको छु, अरूले केही पनि गर्दैन, मैले मात्रै करोड करोड बाँडेको छु, अरूले केही पनि गर्दैन भन्ने त्यस्तो देखाउन खोज्छ।
बकवासी गर्ने दुई चारजना अभियन्ता भनाउँदा भुसुडीका बानहरू। यो हेम थापाले कुरा उठाएनन्, तिमीहरू जस्ताले, तिमीहरू जस्ता भिखारीले करोडौँ करोडौँ रुपियाँ दोहन गर्छौ, खाइरहेछौ।
त्यो मान्छे कस्तो भने अब उसले चाहिँ बेला बेलामा यस्तै कहिले टिकटकमा हैन यो भिडियो बनाएको छ, कहिले ऋषि धमलासँग गरेर त्यो एडिट गरेर राखेको छ हैन, कहिले त्यो धरानेको युट्युबरलाई स्क्याम हो भनेर राखेको छ, अहिले चाहिँ पुण्य गौतमसँग लागेको सुनेछु हैन। जे होस् उसले चाहिँ छोडिरहेको छैन, मतलब उसलाई कसरी हुन्छ हैन यो उनीहरूलाई डाउन पार्न सकौँ भन्ने देखाइरहेको छ।
तिमीले कमाएको सम्पत्ति हो त्यो? सियोनाको अनुहार बेचेर श्रमजीवीसँग पैसा लुट्नै।
एउटा बिरामी बच्चाको बदनाम गरेर हैन, रेस्ट इन पिस लेखेर यो हेम थापाहरू यस्ताहरूले के पाउँछ त नि हैन? के हुने हो तिनीहरूले हैन? न एक रुपियाँ तिनीहरूले पाउने हो, न एक रुपियाँ के गर्ने हो।
डाक्टर धेरै पढेर हो कि विदेश बाहिर धेरै बसेर छोरीका टेन्सनले दिमाग गयो क्या?
मेरो खातामा कति पैसा आएको मैले त्यसको हिसाब दिने हो हैन। अब बिचमा बिचौलियाहरू टन्नै थियो होला हैन, जस्तै अहिले पल्साको लागि उठाइरहेछन् पैसा खाएका छन् कतिले, त्यस्तै नानीको पाला पनि नहोला भन्न सकिन्न।
कारबाही तपाईँलाई हुँदैछ, हेर्नुहोस्, तपाईँले मान्छेलाई आएर तपाईँले गोली हान्नु भने कारबाही तपाईँहरू जस्तालाई हुन्छ र हुनुपर्छ। संस्थाले कारबाही होइन, तपाईँहरू यो दोहन, गरिबको पैसा दोहन गर्ने, म बाँचुन्जेल, यदि मारेछौ भने मात्रै नभए बाँचुन्जेल कारबाही गरेर देखाउँछु।
सबै उपचार फ्रीमा भएको छैन त, मैले भने यत्रोसम्म के सुन्नु भएको छ तपाईँले? कि तपाईँ पनि हेमेको चम्चा हो, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, अब के एउटा प्रभाव छ नि हो, त्यो चाहिँ अप्नाउनु पर्छ होइन। किनकि यो दुईवटा कान दिएको पनि त्यही कारणले, एउटा कारणले सुन्ने, अर्को कारणले उडाउने होइन। राम्रो राम्रो कुराहरू राख्ने, अरू सबै उडाउने। मेरो छोरीलाई मैले ठिक पार्न जे गर्नुपर्छ त्यो म गर्छु, जति खर्च लागोस् होइन, यो खर्चमा जति मैले गर्न सक्छु, कि कानुनी रूपमा मलाई कसरी रोक्न सक्दैन, मैले मजाले खर्च गर्न सक्छु। यो यस्तो दलालहरू बिचमा बिचौलियाहरू आएर जे पाए त्यही भन्दै गर्ने हुन्छ है। नेपाल भयो कि नेपाल खत्म भयो कि त्यही कारणले हो कि यहाँ नेता भरोटेहरू आसेपासेहरू धेरै छन्, बिचौलियाहरू है। कोही अमेरिकाबाट भुकिरहेको छ, मैले बुझिरहेको छु, नामसहित म भन्दैछु है। त्यो चाहिँ तपाईँले एउटा विवेकशील मान्छेले त्यो बुझ्न जरुरी छ है। यहाँ पैसा खान कसैलाई जरुरी छैन, नामै लिनु पर्यो मैले होइन। यो अमेरिकामा बस्ने सो कल्ड होइन, भनाउँदो एउटा समाजसेवी भन्छ आफूलाई, हेम थापा है। त्यो मान्छे चाहिँ एकदम एक्टिभली लागेको होइन। उसले चाहिँ उसको कामै के हो भने आफू मात्रै समाजसेवा हो, समाजसेवी हो, मैले मात्रै गरेको छु, अरूले केही पनि गर्दैन, मैले मात्रै करोड करोड बाँडेको छु, अरूले केही पनि गर्दैन भन्ने त्यस्तो देखाउन खोज्छ होइन। ऊ मात्रै समाजसेवी, अरू सबै फटा हो, अरू सबैले लुटेरै खाने हो, म मात्रै भन्ने देखाउन खोज्छ होइन। तर त्यो मान्छे कस्तो भने अब उसले चाहिँ बेला बेलामा यस्तै कहिले टिकटकमा होइन यो भिडियो बनाएको छ, कहिले ऋषि धमलासँग गरेर त्यो एडिट गरेर राखेको छ होइन, कहिले त्यो धरानेको युट्युबरलाई स्क्याम हो भनेर राखेको छ, अहिले चाहिँ पुण्य गौतमसँग लागेको सुनेछु होइन। जे होस् उसले चाहिँ छोडिरहेको छैन, मतलब उसलाई कसरी हुन्छ होइन यो उनीहरूलाई डाउन पार्न सकौँ भन्ने देखाइरहेको छ होइन। त्यो त यतिकै हामीले सहजै अनुमान लाग्न सक्छौँ होइन। यो एउटै मान्छे लगातार रूपमा होइन यसरी यो खेदो खन्नु भनेको यो चाहिँ एउटा व्यक्तिगत रिसिपी नै होला होइन। अब मसँग हो कि या कुनै पार्टिकुलर समाजसेवी जो यो क्याम्पेनमा एकदम एक्टिभ लागेको थियो उहाँसँग हो होइन। जस्तै इक्जाम्पल ईशा गुरुङजी होइन, ईशा गुरुङ दिदी, अब उहाँको मैले आज मेसेज हेरेँ होइन, मतलब पोस्ट हेरेँ, उहाँलाई चाहिँ एकदम नराम्रो भनेको रहेछ, उहाँले पैसा खायो। अब मैले चाहिँ होइन उहाँसँग ईशा गुरुङ दिदीसँग मैले पहिला पहिला कुरा हुन्थ्यो, अहिले धेरै कुरा पनि नभएको होइन। उहाँले चाहिँ मलाई व्यक्तिगत रूपमा सहयोग गरेको भनेको 50,000 रुपिज हो र उहाँले चाहिँ कुनै क्याम्पेन चलाएको होइन, उहाँले चाहिँ खालि अपिल गरिदिनु भएको, ल फल्ना फल्ना मान्छेको यो छोरीको लागि यस्तो रोग लागेको छ, प्लिज हेल्प गरिदिनु होला भनेर। र जसले जसले हेल्प गर्यो सोही चाहिँ नानीको खातामा आएको छ। अब बिचमा कोही अरू समाजसेवीले खाएको छ पैसा भने त्यो मलाई थाहा भएन होइन, किनभने नानीको लागि धेरैले पैसा उठाएको थियो होइन। अब को समाजसेवीले के गर्यो कुनै कुरा मलाई थाहा हुँदैन। मेरो खातामा कति पैसा आएको मैले त्यसको हिसाब दिने हो होइन। अब बिचमा बिचौलियाहरू टन्नै थियो होला होइन, जस्तै अहिले पल्साको लागि उठाइरहेछन् पैसा खाएका छन् कतिले, त्यस्तै नानीको पाला पनि नहोला भन्न सकिन्न होइन। तर मेरो विवेकले मैले हेरेअनुसार ईशा दिदी चाहिँ एकदमै निस्वार्थ रूपले नानीको लागि लाग्नु भएको थियो है। र उहाँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा 50,000 सहयोग गर्नुभयो र उहाँले चाहिँ अरूलाई अपिल गर्नुभयो होइन। त्यसले उहाँलाई मुछ्न चाहिँ जरुरी छैन। अब हेम थापाजीको अथवा अरूको व्यक्तिगत रिसिपी हो भने प्लिज होइन उहाँहरू सर्ट आउट गर्नुहोस् होइन। र यसरी नानीको नाम लिएर बेला बेलामा पिन पोइन्ट गर्नु जरुरी छ जस्तो लाग्दैन होइन, किनभने त्यो एउटा बिरामी बच्चाको बदनाम गरेर होइन रेस्ट इन पिस लेखेर यो हेम थापाहरू यस्ताहरूले के पाउँछ त नि होइन? के हुने हो तिनीहरूले होइन? न एक रुपियाँ तिनीहरूले पाउने हो, न एक रुपियाँ के गर्ने हो। दुनियाँको गाली पनि खाइरहेका छन् तिनीहरूले होइन।
अब उसको होला सपोर्टरहरू, उसको आसेपासे होला सपोर्ट गर्ने यस्तो उस्तो भन्ने, तर मान्छे त बेवकुफ छैन नि है, मान्छे बेवकुफ कोही पनि छैन, मान्छेले बुझिरहेको हुन्छ है। र तपाईँहरू जसले बुझ्छ तपाईँहरूले पनि बिचरा अबुझ अज्ञानीहरूलाई बुझाउनु जरुरी छ होइन। किनभने यो मान्छेहरूले भड्काउने धेरै हुन्छ, त्यही नै भइरहेको अहिले होइन। अब ईशा दिदीले यति खायो, फल्नाले उति खायो होइन, सियोनाका ड्याडी मम्मीहरू चाहिँ विदेश विदेश घुमिरहेका छन् होइन, उपचार भइसक्यो रे, उल्टे सरकारले करोड करोड दिइरहेछ रे होइन। अब त्यो कसले दिएको छ, अब कहाँबाट यस्तो कुरा आउँछ, अचम्म छ होइन। फेरि त्यो पत्याइहाल्ने चाहिँ कस्तो मान्छे हो, विवेक पनि नभएको होइन, त्यो भन्नै पऱ्यो तपाईँहरूलाई है। हामी कहाँ छौँ, हामीले क्लियरली भनेको छौँ, हामी पोल्यान्ड छौँ, उपचार भइरहेको छ, खर्च लागिरहेको छ। हामीले संस्था मार्फत, संस्थाको नाम पनि मैले भनेको छु, Partnership for Child Health Nepal, PCH Nepal भन्छ होइन। नेपालीमा चाहिँ बाल स्वास्थ्यको लागि साझेदारी नेपाल भन्ने संस्थाबाट हेल्प भइरहेको छ होइन। तपाईँले उसको पेजमा गएर हेर्नुहोस्, त्यहाँ फोन नम्बर मजाले राखिदिएको छ, फोन गरेर सोध्नुहोस् होइन, त्यहाँ टाइम दिएको टाइममा सोध्नुहोस् कतिजना सहयोग भयो, कसरी सहयोग पाइन्छ, त्यहाँ मजाले लेखेकै छ होइन। योभन्दा बढी पारदर्शिता के चाहियो कि सबैको घर घरमा, उनीहरूको घर घरमा हामीले फोटोसहित बिरामीसहित पठाइदिनु पर्ने हो होइन। अब उनीहरूलाई विश्वास लाग्दैन भने त्यहाँ बिरामीको फोन नम्बर लिएर बिरामीलाई भेटेर भेटे भइहाल्यो नि त, 200 प्लस जनालाई सहयोग भइसकेको छ होइन, भेटेर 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 कुरा गरेर भइहाल्यो नि त, यसरी नेगेटिभिटी फैलाउँदै गर्नुभन्दा त होइन। या त्यो 4-5 करोड जति बचेछ हेम थापाको फाउन्डेसनमा दिएपछि मात्रै खुसी हुने हो कि होइन। मैले उसले बाँटेको चाहिँ राम्रो, अरूले बाँटेको चाहिँ एकदम खराब, लुकेर लुटेर अरे उसलाई दिनुपर्ने हो कि? यदि तपाईँहरूले होइन, तपाईँहरूले कतिले दिनुभएको छ नि पैसा, हेम थापाले त दिएको मलाई 800 कति डलर हो है, त्यतिखेरको 1 लाख रुपियाँ, त्यसको पनि कहानी छ है। अब अलिकति म एग्रेसिभ हुनै पर्ने हुन्छ यस्तो कुरामा होइन। मैले खास कसैको नाम लिन चाहन्थेन, तर सियोनाको रिलेटेड होइन, सियोना आमाबा रिलेटेड कुरा आयो होइन, केही व्यक्ति कुरा आएपछि मैले पनि अलिकति पर्सनल हुनुपर्ने अवस्था आयो, सरी फर that है। म त्यस्तो मान्छे छैन, म कसैको कुरा काट्दै हिँड्ने त्यस्तो मान्छे होइन, एकदम स्ट्रेट फरवर्ड मान्छे हो, कसैसँग डराउनु पनि छैन मलाई होइन। राम्रो काम गरेको, छोरीलाई बचाउन जे गरेको मैले गरेको छु, त्यसमा कसैसँग झुक्नुपर्ने अवस्था पनि छैन। अब हामीले यो क्याम्पेन गर्दै गर्दा त्यतिखेर एउटा यस्तो हाइप भएको थियो होइन, मान्छेले धेरै ठाउँबाट सहयोग हामीलाई गरिरहेको थियो। त्यतिखेर चाहिँ गर्दै गर्दा हेम थापाजीले पनि थाहा पाउनु भयो होला यस्तो, अनि उहाँले चाहिँ एउटा घोषणा गरिदिनु भएको छ, ए म पनि 1 लाख दिने है भनेर। अनि वा वा बटुले होइन, राम्रो एकदम राम्रो भन्दै। अनि त्यसपछि उहाँले चाहिँ पैसा दिने चाहिँ केही कुरा गर्नु भएन होइन। हामीले 1 महिना हेऱ्यौँ, 2 महिना हेऱ्यौँ, कति महिना हेऱ्यौँ है। त्यसपछि मलाई के समाजसेवीले भन्नुभयो, यो हेम थापा मान्छेले यसरी लेखेको छ, तपाईँले पाए कि पाएन भने। मैले भने मलाई खबर छैन दिदी भने, एकजना हुनुहुन्छ दिदी होइन, उहाँले त्यसो भए एकचोटि बुझाउन भने। मैले त्यही भएर अमेरिका बस्ने एकजना होइन मेरो चिनेको भाइलाई मैले भने, भाइ यो तिमी अमेरिका बस्छौ, एकचोटि बुझ। अनि उसले चाहिँ अनि मसँग कुरै भएको छैन भनेर के के डाक्टर सियोनाको बुवाले चाहिँ कुरै गर्न चाहेन भने, जबकि मैले उसलाई खुद मेसेज पठाएको छु, तपाईँले यसरी पैसा पठाउँछु भन्नुभएको थियो, पठाउनु भएको छैन, किन यसरी होइन, कि पठाउन भनेपछि यसरी तपाईँले सामाजिक सञ्जालमा दियो भनेर लेख्नु नै हुन्न, लेखिसकेपछि दिएपछि लेख्ने हो नि त, नदिँदै लेख्ने होइन नि त त्यसरी होइन। अब त्यो रिसिभी राखेर अहिले त्यस्तो गरे हो कि या कोही होइन ईशा गुरुङ अथवा कोही अरूसँग व्यक्तिगत रिसिभी कारण गरे हो कि त्यो मलाई थाहा भएन, but this is not good है, यो राम्रो होइन। जुन कारणको लागि पैसा उठाएको छ त्यो कारण अझ पनि यथावत छ, नानी अझ पनि बिरामी छ, नानी अझ पनि कमजोर छिन्, त्यसको लागि उपचार भइरहेको छ है। त्यो बाहेक हामीले जसलाई उपचार गर्नुपर्ने हो बिरामीहरूलाई त्यसै संस्थालाई दिइरहेको छ। त्यो भनेपछि योभन्दा राम्रो सल्युसन केही हुँदैन है। संस्थालाई दिएको रकम संस्थालाई बाँड्न सकाउँछ। अब बढिरहेको लगभग 4-5 करोड जति छ त्यो चाहिँ यदि तपाईँहरू अब तपाईँहरू दाताहरू जो हुनुहुन्छ तपाईँहरूले डिसाइड गर्नुहोस्। मैले अस्ति पनि लाइभ आएर भनेको थिएँ त्यतिखेर है, त्यतिखेर नि मलाई एकदम त्यो ऊ भएर मैले भनेको तपाईँले डिसाइड गर्नुहोस् कसलाई गर्दा ठिक होला होइन, सरकारलाई दिने कि स्वास्थ्य मन्त्रालयलाई दिने कि कसलाई दिने। मैले आफै पनि हेरेँ, मैले दुई चारवटा अस्ति नेपाल आएको बेलामा दुई चारवटा अस्पताल पनि हेरेँ। मैले डाक्टर भगवान कोइरालासँग पनि कुरा गरेको थिएँ, उहाँले पनि एउटा प्रोजेक्ट थियो उहाँको होइन, हरेक प्रदेशमा चाहिँ बालबच्चाको लागि एउटा अस्पताल बनाउने र काठमाडौँमा त्यसको सेन्टर बनाउने भन्ने। अब उहाँको प्रोजेक्ट एकदम राम्रो थियो, तर कस्तो थियो भने एकदम हाई बजेटको र उहाँको कलेक्सन भइरहेको थिएन होइन। सरकारले पनि मेरो ख्यालमा 1 करोड र पछि अहिले काठमाडौँ महानगरपालिकाले 4 करोड दिने भनेको छ होइन, तैपनि उहाँको बजेट पुग्ने अवस्था थिएन, अझ धेरै नै पैसाहरू हाल्नुपर्ने अवस्था थियो। अब त्यसमा मैले यो आफ्नो 5-6 जति छ यो संस्था नजिकमा दियो भने त्यो पैसा पनि के हुन्थ्यो भने विलिन हुन्थ्यो होइन, काम पनि नहुने, पैसा पनि दिएको देखिने, काम नहुने भएपछि मान्छेले त होइन यो पैसा बरु बिरामीलाई बाँडेको भए हुन्थ्यो भने, त्यही भएर मैले त्यतिखेर यो प्रोजेक्टमा हात चाहिँ मैले हालेन होइन, बरु बिरामीहरूले नै होइन समस्या बिरामीलाई पर्ने, बिरामीले डाइरेक्ट बाँडौँ त भनेर हामीले यसरी संस्थालाई दिएको, त्यो नै भइरहेको छ।
र अब चाहिँ के गर्नु भने तपाईँले यसमा डिसाइड गर्नुहोस् होइन, यो पैसा एक्स्ट्रा भएको पैसा जुन नानुलाई उपचारको लागि राखेको बाहेक जति पैसा छ त्यो के गर्ने भन्ने डिसाइड गर्नुहोस् होइन। र प्लिज यसमा चाहिँ जेन्युन जसले डोनेट गरे त्यसलाई डिसाइड गर्नु होला। अनि अरूले नै भन्नु त पायो, तर डोनेट गर्नेहरूले उहाँको अलिकति हक बढी हुन्छ होइन। त्यो पैसा सरकारलाई दिने कि संस्थाबाट चलाउने कि होइन, हेममाया फाउन्डेसनलाई पो दिने कि, किनकि उहाँहरूले विरोध बढी गर्नुभएको छ नि है, पुण्य गौतमलाई दिने कि होइन, या अरू कुनै संस्थाहरू केही छ त्यसलाई दिने, त्यो सबै क्लियर गर्नु होला, सबै भन्नु होला है। हामीलाई कुनै आपत्ति छैन, त्यो पैसा जहाँको त्यही नै छ है। अब मैले चाहिँ संस्थालाई बिस्तारै ह्यान्ड, किनकि संस्थाले बाँडेर भ्याएको छैन, त्यही भएर मैले चाहिँ रोकिराखेको छु। संस्थाले सबै बाँडेपछि मैले त्यो सबै ह्यान्डओभर गरिदिने नै हो होइन। मैले त्यो कुनै कतै लगानी पनि गरेको छैन, केही पनि गरेको छैन, जहाँको त्यही छ। नानीको लागि लिएको रकम मैले नानीको लागि युटिलाइज गरिरहेको छु होइन। अब यता जिन थेरापी, यता हामीले यो रिस्ट्रिक्सन दबाई किनेको अहिलेसम्म 80 लाखभन्दा बढीको दबाई आइसकेको छ होइन, कन्टिन्यू हुँदै नै छ। तर बाँकी रहेको जुन होइन, अब जुन मैले भने अब यो फिर्ता गर्ने कुरा पनि आएको थियो एकछिन होइन, फिर्ता गर्न पोसिबल छैन, किनभने मसँग त्यो अब डाटा होइन, तपाईँले कहिले मलाई दिनुभएको थियो, त्यो खातामा आएको थियो कि आएको थिएन होइन, त्यो सबै हेर्ने हामीसँग त्यो इनफ म्यान पावर पनि छैन, त्यो पोसिबल पनि छैन। बरु मैले के भन्छु भने यदि तपाईँहरूमा मानव 10-15 जना मिलेर मानव नानीलाई 1 लाख सहयोग गर्नुभएको छ भने तपाईँले संस्थामा गएर भन्नुहोस्, यसरी हामीले 1 लाख सहयोग गर्थ्यौँ, बरु यो 1 लाख रुपियाँ बराबरको अमाउन्ट चाहिँ यो बिरामीलाई दिनु होला भनेपछि हामी त्यसरी पनि गरेका छौँ होइन। कतिजनाले त्यसरी पनि हामी सहयोग गरेका थियौँ। त्यो फिर्ता गर्नुभन्दा त्यो मनी चाहिँ अरू बिरामीलाई ट्रान्सफर होस् होइन, किनकि त्यो फिर्ता गरेर पनि तपाईँलाई हुने केही पनि होइन त्यो होइन। 1000 कसैले 500, 1000, 2000 दिनुभएको त्यो बरु कोही बिरामीलाई जाओस् भन्ने कुरा मेरो चाहिँ एउटा कन्सर्न हो। त्यो नै बेस्ट हुन्छ। त्यो फिर्ता गर्न हामीसँग त्यो मेन पावर छैन, बरु सरकारलाई दिएर सरकारले फिर्ता गर्छ भने त्यो छुट्टै कुरा भयो है। त्यही हो। अब यो जति जति गरे पनि यो कुरा आइ नै रहन्छ, मलाई थाहा छ, किनभने पैसा भन्ने कुरा यस्तो हो कि मान्छेले फ्री भन्ने बित्तिकै के सोध्छ भने नेपालीहरूलाई फ्री भन्ने बित्तिकै त्यो त अब त्यो फ्रीमा पेट्रोल फ्रीमा मासु भात जस्तो हो कि होइन। तर हामीलाई त्यस्तो छैन, किनकि हामी अझ पनि एकदम एउटा डिफिकल्ट लाइफमा बाँचिरहेका छौँ होइन। छोरीको लागि उपचार गरिरहेका छौँ, गाह्रो छ हामीलाई होइन। मेरो नानी एकदम ठिक भइदिएको, एकदम हाँस्ने खेल्ने भए मलाई त्यो पैसाको जरुरत पनि थिएन होइन। मैले त्यो सबै त्यो कसैलाई तुरुन्तै दान गरेर पनि त्यो सबै मैले गरेर आफू चाहिँ खुसी खुसी नेपाल आइसक्थेँ होइन। मलाई पनि यहाँ विदेश बस्न, यहाँ जहाँ मेरो भाषा पनि बुझ्दैनन्, मैले यहाँको भाषा बुझ्दैन, यहाँ मलाई बस्ने जरुरी पनि थिएन। तर हामीले चाहिँ नानीको लागि अझ पनि गर्नुपर्ने अवस्था छ र मैले त्यो रकम राखेको रकममा होइन तपाईँ 8-9 करोड चाहिँ मैले अझै पनि युज गर्नुपर्ने अवस्था छ। तर बाँकी रहेको रकम लगभग 10 करोड होइन, 10 करोडभन्दा बढी रकम, त्यसमा चाहिँ हामीले 3 करोड संस्थालाई दिइसकेका छौँ, लगभग 1.5 करोड जति मैले आफै बाँडेँ है। र इम्प्याक्ट गुरुको पैसा उनीहरूले नै फिर्ता भयो, सबै उनीहरूले लिए। र बाँकी अझ 4.5 करोड जति करोड एक्स्ट्रा छ त्यो चाहिँ हामीले अब संस्थालाई दिने कि सरकारलाई दिने कि कसलाई दिने त्यो चाहिँ डिसाइड गर्नु होला। अब यसमा चाहिँ मेरो चाहिँ यसमा चाहिँ कुनै टाउको दुखाइ भएन होइन। मेरो कन्सर्न भनेको खालि अब छोरी रिलेटेड मात्रै छ है। यो कुरा मैले बार बार भनिराख्नु जरुरी छैन, किनकि मैले लास्ट टाइम पनि मैले क्लियरली भनेको थिएँ, यही पैसा यही हो, यसरी गर्छु यसरी गर्छु होइन। अब यो कस्तो हो भने यो त अब मान्छेलाई त के पाऊँ के पाऊँ के न्यु खोज्छु भनेर त्यो बेला बेला क्लियर राख्ने काम हुन्छ क्या। यो चाहिँ कहिले पनि क्लियर हुँदैन त्यसरी है। त्यसैले सबभन्दा राम्रो यो बरु होइन एक्स्ट्रा पैसा चाहिँ कोही अरू संस्थालाई दिउँ अथवा कोही बरु होइन यो सरकार दिउँ। अब सरकार जेसै गरोस् न होइन, अब किडनी सिडनी फेरोस् जेसो गरोस्, अब त्यसपछि गरिबले पनि पाउने त्यस्तै होला, त्यसपछि सक्यो होइन। मैले आफ्नो नानीको लागि उपचार गरिहाल्छु, अरूको किन हामीले टेन्सन लिनु पऱ्यो, त्यही खोज्नु भएको हो कोही मान्छेहरूले भने त्यो पनि भन्नु होला है। होइन भने जे अहिले चलिरहेको छ त्यसलाई चलाउदिनुहोस्, त्यसमा कसैले के टेन्सन लिनुपर्ने छैन। संस्थाले राम्रो काम गरिरहेको छ, यसलाई काम नदिनुहोस् होइन। जसले विरोध गरेको छ उनीहरू आफै हेर्छन्, बुझ्छन्, थाहा पाएपछि उनीहरू आफै चुप लाएर बस्छन् होइन। यसमा केही टेन्सन लिनुपर्ने कुरै छैन है। त्यही हो। मलाई सबभन्दा मेन टेन्सन भनेकै मेरो छोरी रिलेटेड छ होइन, मलाई अरू टेन्सन छैन। यो पैसा के भयो कता गयो भन्दा नि मेरो छोरी रिलेटेड अझ पनि नानी ठिक नभएपछि मलाई अलिकति फ्रस्ट्रेसन टेन्सन चाहिँ छ होइन। किनकि मेरो टेन्सन मेरो के थियो भने कन्सर्न, दबाई पाइसकेपछि यत्रो गरिसकेपछि अब चाहिँ हामीलाई नानी चाहिँ ठिक भएपछि हामीलाई अब के टेन्सन हुन्न भनेको थियो, तर त्यो छैन। अब कारण पनि रहेछ होइन, ढिलो पायो तिमीले दबाई भन्नु डाक्टर साहबले। अब त्यो चाहिँ अब अलिकति मलाई एकदम हर्ट भयो होइन, यत्रो मिहिनेत गर्दा गर्दै पनि। तर पनि नानीको अझ पनि राम्रो कन्डिसन छ होइन, अलिकको इफेक्टहरू राम्रो देखिरहेको छ यो दबाई खाएपछि नयाँ, यो कन्टिन्यू गर तिमीले भनेपछि मैले चाहिँ यो कन्टिन्यू गरिरहेको है। त्यही हो, आशा छ तपाईँले बुझ्नुभयो होला होइन। हामीले नानीलाई कहाँ उपचार गराएको छौँ, नानीको के खर्च भएको थियो, कस्तोमा फ्री भएको थियो होइन, कति खर्च लागिरहेको छ, बाँकी रकम हामीले कसरी युटिलाइज गराएको छौँ होइन। प्लिज होइन, तपाईँ आफै पनि सजग हुनुहुन्छ भने खालि त्यो भ्रम छर्ने मात्रै काम नगर्नुहोस्। एउटा अलिकति यो गिदी खनाएर होइन, अलिकति तपाईँहरूले सत्य तथ्य आफै पनि बुझ्न सक्नुहुन्छ है। पढे लेखेको मान्छेको क्वालिटी भनेको त्यो हो कि त्यो अनपढ गमारहरूले मात्रै यस्तो फैलाउँदै हिँड्ने हो होइन। तिनीहरू त त्यो यिनीहरू गु हो, गुहरूलाई ढुङ्गा हान्यो भने आफै छिटा पर्ने हो क्या, गुहरूलाई इग्नोर गर्ने हो होइन। ठिक छ, म नानीको लागि बेला बेलामा अपडेटमा दिने रहन्छु होइन। अब अर्को महिना सेप्टेम्बरमा उसको एडमिसन छ होइन, यहाँको अस्पतालमा। उसको यो पेटको अघि मैले पाइप देखाएको थिएँ, त्यो पनि 2 वर्ष भयो, अब फेर्नुपर्ने हुन्छ, अर्को अपरेसन हुन्छ है, घाँटीको पनि अपरेसन गर्ने भन्ने छ है। र उसलाई चाहिँ अझ पनि दुःख चाहिँ छ है, मैले चाहिँ सोचे जस्तो सबै चाहिँ सजिलो चाहिँ छैन होइन। त्यही भएर हामीले चाहिँ अलिकति अझ पनि सङ्घर्ष गर्नुपर्छ है। नेपाल आएर पनि अब नेपाल आउँ कि नआउँ भन्ने पनि एउटा टेन्सन चाहिँ छ, किन नेपालमा त्यो सुविधाहरू छैन, हामी अब जानुपर्ने बेला बेला इन्डिया नै हो होइन। तर पनि अब मेरो क्यारियर एकदम लामो ग्याप भएको हुनाले होइन, म डाक्टर भएपछि यत्रो लामो ग्याप गर्न मिल्दैन होइन, नत्र भने के हुन्छ भने डाक्टर लाइसेन्स रद्द हुनेसम्म अवस्था आउँछ होइन, प्र्याक्टिसमा भइराख्नु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ म चाहिँ अब दसैँपछितिर फर्किने मेरो प्लान छ है। म नेपाल फर्केपछि नानुको रिलेटेड उपचार चाहिँ नेपाल र इन्डियाबाट गराउनेछु र दुबईमा फलोअप हुनेछ। अब म आफै पनि एकजना डाक्टर भएको हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो डाक्टरसँग भेट्न त्यस्तो टेन्सन छैन, किनभने उहाँहरूले बुझ्नुहुन्छ होइन। अनि हामीले अनलाइनबाट पनि हामीले प्रिस्क्रिप्सनहरू मगाउने, अनलाइनबाटै कन्सल्ट गर्ने, उनीहरूले अनलाइनबाटै नानीलाई हेरेर प्रिस्क्राइब गर्छन्, त्यसको लागि हामी भेट्नै जानुपर्छ भन्ने अवस्था मतलब त्यो चाहिँ पर्दैन। त्यसले गर्दा हाम्रो खर्च पनि बच्छ होइन, ट्राभल खर्च महँगो हुन्छ होइन। फेरि नानीलाई फेरि जुन पाए त्यही उसमा लानु पनि मिल्दैन होइन, उसलाई एकदम स्पेसल मेडिकल सिट बुक गर्नुपर्ने हुन्छ, एकदम महँगो हुन्छ है। त्यही भएर मैले चाहिँ खर्च कटौती गरेर जति पैसा हुन्छ बरु नानीको उपचारमा लागोस् भन्ने कुरा मैले त्यसमा चाहिँ फोकस गरिरहेको छु है। र मेन कुरा के बुझ्नु पर्यो भने नानुले गर्दा नै यो पैसा उठेको हो, नानु लकी भएर नै उसले मुख्य उपचार फ्रीमा पाएपछि हाम्रो यो पैसा बचेर हामीले अरूलाई सहयोग गर्न सकेको। त्यसैले नानुलाई पनि बाँच्न दिनुहोस् र अरूलाई पनि बचाउनुहोस्। हामीले त्यही प्रिन्सिपल फलो गरिरहेको छौँ अहिलेसम्म है। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। बिचमा बिचराहरू खान नपाएर मरुन् जलुन, रेस्ट इन पिस है, उनीहरूलाई म के भन्न चाहँदैन, जेसुकै गरून् त्यो हाम्रो कन्सर्न भएन। त्यही हो, राम्रो मान्छेहरू दुखी नहुन् होइन, उनीहरूलाई चाहिँ निरुत्साहित नहुन् प्लिज होइन। तपाईँले राम्रो काम गरिराख्नुपर्छ। तपाईँ कसले तपाईँको खेदो खन्छ भने तपाईँले अब म राम्रो काम गर्दिनँ भन्न चाहिँ नछोड्नु, मतलब नभन्नु होला। प्लिज do your work होइन। यो कस्तो भने यो कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, अब के एउटा प्रभाव छ नि हो, त्यो चाहिँ अप्नाउनु पर्छ होइन। किनकि यो दुईवटा कान दिएको पनि त्यही कारणले, एउटा कारणले सुन्ने, अर्को कारणले उडाउने होइन। राम्रो राम्रो कुराहरू राख्ने, अरू सबै उडाउने, त्यही भएर त्यो नै गर्दा बेस्ट होला है। यति नै हो है। तपाईँलाई के त्यस्तो जिज्ञासा छ भने तपाईँ संस्थामा कल गर्न सक्नुहुन्छ, या तपाईँले यो पैसा युटिलाइज गर्न सर यसलाई दिँदा राम्रो होला भने पनि मलाई एकचोटि भन्नु होला, म त्यो अनुसार गर्न सक्छु होइन। त्यही हो, अब संस्थाले एकदम राम्रो काम गरेछ, मलाई त्यसमा कुनै डाउट छैन। मैले आफै पनि हेरिरहेको हुन्छु होइन, उहाँहरूको सबै रेकर्ड छ। अहिलेसम्म एक पैसा पनि उनीहरूले तलब खाएको छैन, भत्ता लिएको छैन, के गरेको छैन है। सबै पैसा A to Z होइन उनीहरूले तपाईँको बिरामीलाई नै बाँडिरहेको छ। त्यसमा चाहिँ म एकदम विश्वस्त छु, त्यो चाहिँ म आफै पनि गर्व गर्न सक्छु मैले एउटा काम चाहिँ राम्रो गरेँ भनेर है। र यति गर्दा गर्दै पनि संस्थालाई जस दिँदैन भने यो पैसा बरु जाओस्, जतासुकै जाओस् होइन, जसलेसुकै खाओस्, सरकारले खाओस्, जे होस्, त्यसमा मलाई टेन्सन भएन। यही चाहनुहुन्छ भने त्यो त तपाईँहरू अब बुद्धिजीवीहरूले यसमा चाहिँ आफ्नो विचार रायमा दिनु होला है। म चाहिँ कन्सर्न आफ्नो छोरीप्रति मात्रै छु अब चाहिँ है, अरूसँग मेरो सरोकार भएन है। मेरो छोरीलाई मैले ठिक पार्न जे गर्नुपर्छ त्यो म गर्छु, जति खर्च लागोस् होइन। यो खर्चमा जति मैले गर्न सक्छु, त्यो कानुनी रूपमा मलाई कसैले रोक्न सक्दैन, मैले मजाले खर्च गर्न सक्छु। पछि केही त्यस्तो अझ पऱ्यो भने म अरू कता कसैबाट हेल्प लिउँला है। यो पोल्यान्ड सरकारले पनि मलाई एकदम हेल्प गरेको छ, मलाई समयमा त्यतिखेर भिजा दियो होइन, नानुलाई बचाइदियो है। म पोल्यान्ड सरकारप्रति धेरै नै ऋणी छु है। यस्तो त होइन कसले कसैले पनि गर्दैन कि यो पराय मुलुक होइन, पराय देशले यस्तो अर्को देशबाट आएको बच्चालाई यति गर्नु भनेको एकदम ठुलो। यो फाउन्डेसन, एसएमए फाउन्डेसन जुन पोल्यान्डको छ त्यसले पनि धेरै हामीलाई गुण लागेको छ। बरु मैले यो एक्स्ट्रा पैसा यो 4 करोड जति छ बरु यो फाउन्डेसन दियो भने मलाई चाहिँ बरु मलाई लाग्छ मैले त्योभन्दा ठुलो पुण्य केही हुँदैन, किनभने तिनीहरूले यति गरेको छ एसएमए बच्चाहरूको लागि होइन, त्यो त कसैले पनि गर्न सकेको छैन है। बरु मैले उनीहरूलाई दिँदा पनि फाइदा हुन्छ। र के हुन्छ भने मैले उनीहरूलाई दिएँ भने फेरि हामी नेपाली दिएको किन विदेशी दिएस् भन्ने होला होइन, त्यो पनि म बुझ्छु, त्यही भएर मैले त्यो गरेको छैन होइन। ठिक छ, तपाईँले डिसाइड गर्नुहोस् के गर्दा ठिक हुन्छ। यही नै हो। अब यसलाई यसरी समाते पनि यसरी समाते पनि कुरा त्यही नै हो है। बुझ्नेले बुझ्छ, नबुझ्नेले जति भरे पनि त्यही हो। तपाईँ उपचार फ्रीमा भएको छैन त मैले भने, यत्रोसम्म के सुन्नु भएको छ तपाईँले? कि तपाईँ पनि हेमेको चम्चा हो?
फ्रीमा उपचार भएको छैन, जे मुख्य उपचार फ्री भएको अझ पनि खर्च लाग्ने हुनाले नै मैले यो पैसाहरू यसरी खर्च गरिरहेको छु। बाँकी एक्स्ट्रा भएको 10 करोड कति करोड हामीले बाँडिरहेको छ भनेर त्यत्रो भनिरहेको छु तपाईँलाई है, त्यो बुझ्नु होला, पढे लेखेको हुनुहुन्छ होइन, बुझ्नु होला, बुझ्नुहोस् है। ल हुन्छ, अरू त्यस्तो केही छ भने भन्नु होला। मेन कुरो चाहिँ यहाँ कन्ट्रोभर्सी के भयो भने यो पैसा चाहिँ कसलाई ह्यान्डओभर गर्ने होइन, संस्थाले नबाँडेर अरूले गर्ने भन्ने पनि कुरा आएको थियो। ठिक छ, त्यो एउटा जायज कुरा हो। त्यही भएर पनि मैले संस्थालाई पुरै पैसा दिएको छैन नि त, उनीहरूलाई 3 करोड मात्रै दिएर मैले रोकेको छु, किनकि मलाई थाहा थियो संस्थालाई दिएर सबै उनीहरूले फेरि यताउता गऱ्यो भने मलाई पनि नराम्रो अब्जस आउँछ भनेर पनि मैले उनीहरूलाई टु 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 तपाईँको दुईवटा चरणमा दिने भनेर त्यसै गरे हो। 3 करोड उनीहरूले राम्रोसँग बाँडेको छ है, त्यसमा कुनै डाउट छैन। र उनीहरूले 4 करोड पछि दिए पनि उनीहरूले राम्रोसँगै बाँड्छन्, त्यसमा मलाई कुनै डाउट छैन। तैपनि मान्छेको एउटा हुन्छ कन्सर्न होइन, मान्छेले आफ्नो पैसा दिएको छ, यो गरेको छ, खुन पैसा दिएको छ भने मान्छे कन्सर्न एउटा स्वाभाविक हो। तर मैले के भन्छु भने तपाईँको कोही मान्छे नेपालमा हुनुहुन्छ भने तपाईँले होइन परासीमा स्थित त्यो संस्थामा गएर बुझेर आफूको कन्सर्न क्लियर गर्न सक्नुहुन्छ। मैले भन्नु पत्याउनु हुन्न भने आफै स्वयं गएर बुझ्दा भइहाल्यो नि त होइन, मैले भने पत्याउनु पर्छ भन्ने छैन नि त, आफै बुझ्दा सबभन्दा बेस्ट हुन्छ है। त्यही हो। अब बुझ्नेले, विवेक भएको मान्छेले जसरी पनि बुझ्छ होइन। अब त्यही भएर त अनि यो यस्तो यस्तो क्याम्पेन त इन्डिया पनि भइरहेको छ, विदेशमा जहाँ पनि भइरहेको छ नि, तर यस्तो किचकिचे यो बवाली गर्ने उ गर्ने यो चाहिँ कहीँ नेपालमा बाहेक अरू कहीँ हुन्छ जस्तो मलाई लाग्दैन है। यो चाहिँ अचम्म नेपालीहरूको एउटा क्वालिटी नै भनौँ न होइन, हामी नेपालीको एउटा क्वालिटी नै हो खुट्टा तान्ने काम गर्ने है। अब अभिभावकहरू आफ्नै बच्चा पीडित भएर आफै टेन्सन हुन्छ, त्यसमाथि यो सबै यिनीहरूको किचकिच सुन होइन, अझ बिरामीलाई हेल्प गर, उनीहरूको पनि कुरा सुन सबै। त्यही पनि हामीले गरिरहेको छौँ है, हामीले जति सक्छ त्यो हामीले गरिरहेको हुन्छौँ। 10 20 100 गरेर हुन्छ। तपाईँले यो अनु रसाइलीजी है, तपाईँले अलिकति 10 20 तपाईँले त्यहाँ एकचोटि राम्रोसँग मैले भनेको सुन्नुभयो कि भएन होइन? यस्तै यस्तै मान्छे हो कि अलिकति भेडा भने यसलाई यिनीहरूलाई भन्छ क्या। 10 20 छ त्यहाँ सहयोग, त्यहाँ राम्रोसँग हेर्नु त कति सहयोग भएको छ। मेरो पुरानो पोस्ट हेरे भइहाल्यो नि त कतिसम्म सहयोग भएको छ भनेर। 25 लाखसम्म पनि दिएको छु मैले एकजना बिरामीलाई है, त्यो मेरो गल्ती नै हो खास है, त्यति धेरै नदिनु पर्ने हो होइन। अहिले संस्थाले जे गरेछ राम्रो गरेको छ, बाँडेर ठिक्क कन्डिसन अनुसार बढीमा 1 लाख हेरिकन 30,000 50,000 25,000 त्यसरी दिइरहेको छ है। अनुजी सरी है, तपाईँलाई मैले अलिकति भने तर तपाईँको अलिकति अबुझ जस्तो देखियो क्या है, तपाईँले बुझेर पनि नबुझेपछि अलिकति त्यही अनुसार जवाब फर्काउनु पर्ने हुन्छ क्या हामीले पनि, किनभने बुझेले त्यति नै बुझ्छ होइन। मैले भनिरहेको छु त, तपाईँले सबै त्यो हामीले पोस्ट गरेको हेर्नुहोस् कति कतिसम्म बाँडिएको छ भनेर होइन।
पेजमा गएर हेर्ने।
युज your brain होइन, आफ्नो दिमाग लाउनुहोस् न पहिला है, यसरी प्याच प्याच लेख्नुभन्दा। आजकल हाँसो लाग्छ कि यस्तो कुरा देखेर होइन, पहिला त रिस उठ्थ्यो, आजकल हाँसो लाग्छ है। ओके, अब यो धेरै लामो कुरा नगरौँ होइन, अब बुझ्नेले बुझ्छ, नबुझ्नेलाई जति बुझाए पनि त्यही हो होइन। उनीहरूलाई के भन्छ, 12 वर्ष रावण पायो लास्टमा के भन्छ त्यही नै हो है। त्यही हो, अब हामीले उपचार नानीको गर्ने काम गरिरहेको हुन्छौँ होइन, यसको लागि तपाईँले केही गर्नु परेन। हामीले यही टिम सियोना भनेको नानुको आधिकारिक पेज हो, म यो बाहेक अरू कुनै पनि पेजबाट लाइभ आउँदैन होइन, यही पेजबाट तपाईँहरूले यसको अपडेट पाइराख्नु पर्ने हुन्छ। र त्यो बाहेक संस्थाले कति खर्च गर्यो, कति मतलब तपाईँ सहयोग गरेको थियो हुन्छ, र बाँकी रहेको यो 4, 4.5, 5 करोड जति छ यो कसलाई दिने भन्ने कुरा लेख्नु होला होइन। र यसलाई चाहिँ हामी छिनोफानो गरिदिउँ होइन। यदि तपाईँहरूलाई लाग्छ संस्थाबाट गर्ने भए यसरी कन्टिन्यू गरौँ है। र यो एक्स्ट्रा यो भिजिलान्तेहरू यिनीहरू यो हाउडेहरूलाई यिनीहरूलाई कन्ट्रोल गर्न जरुरी छ, त्यसमा चाहिँ हामी लाग्छौँ है। तपाईँहरूले पनि यसमा साथ दिनु होला हामीलाई। यो हल्ला उल्ला गरेर हामीले यसो कमिसन पाउँछ भन्ने सोचेर गरे होला होइन, तर त्यो केही हुनेवाला छैन है। क्लियर भयो हुन्छ जोसुकै होस्